मैले यो आजै भनेको छु, यसलाई सत्ता पक्षले असत्य साबित गर्न सक्छ भने गरोस्, समय छ। त्यसको त्यति बेरै चिरफार गरौँ न। अहिले म डिटेलमा जान चाहन्न। मैले त्यति भने कि यो पपुलिस्ट, गैर जिम्मेवार, अर्थतन्त्रप्रति अत्यन्त गैर जिम्मेवार अनुत्तरदायीपन चाहिँ यसमा देखिन्छ। यो दस्तावेज नीति कार्यक्रमका नाममा आएको दस्तावेज देशमा स्थिरता र स्थायित्व हुन नदिने अस्थिरताका संवाहक शक्तिबाट अस्थिरताको चाहनाका साथ बनाइएको गठबन्धन सरकारको अस्थिरताकै घोषणापत्र हो यो। यसले अरू कुरा होइन, अस्थिरताकै घोषणापत्रको रूपमा यो प्रस्तुत भएको छ। भारतको संसदमा अटल बिहारी वाजपेयीजीमाथि अविश्वासको प्रस्ताव राखेका बेला त्यहाँका एकजना सांसदले संसदमा बोल्नुभएको कुरा मलाई यसो सम्झना आयो। अटल बिहारी वाजपेयीजीलाई अविश्वास राखेर हटाउँदै गर्दा ती सांसदले भन्नुभएको थियो, भगवान राम जो अयोध्याको राज प्राप्त गर्ने वैधानिक हकदार थिए, तर उनलाई 14 वर्ष वनवास पठाइयो। युद्ध गरेर होइन, लडाइँ गरेर होइन, एउटी मन्थराले षड्यन्त्र गरेर षड्यन्त्र स्वरूप रामलाई 14 वर्ष वनवास पठाइयो। युधिष्ठिर, यो त्रेतायुगको कुरा भयो, युधिष्ठिर द्वापर युगमा हस्तिनापुरको राजको उत्तराधिकारी थिए, वैधानिक उत्तराधिकारी थिए, उनले पाउनु पर्दथ्यो तत्कालीन न्यायको हिसाबले। तर त्यहाँ शकुनी नामको एउटा पात्र थियो जसले षड्यन्त्र स्वरूप 12 वर्ष वनवास र 1 वर्ष गुप्तवासको सजाय पाण्डवहरूलाई दिलाए। हकदार उनीहरू थिए, तागत उनीहरूसँग, बल उनीहरूसँग, भीम उनीहरूसँग, अर्जुन उनीहरूसँग, गाण्डीव उनीहरूसँग, कृष्ण उनीहरूसँग, सबै चिज हुँदा हुँदै पनि उनीहरू षड्यन्त्रको कारणले, शकुनीको एउटा षड्यन्त्रले वनवास गए, गुप्तवास गए। एउटी मन्थराको षड्यन्त्रको कारणले राम जस्ता बलवान शक्तिशाली कसैले पराजित गर्न सक्दैनथ्यो, तर 14 वर्ष वनवास जानु पर्यो। भने यहाँ त यति धेरै मन्थरा र यति धेरै शकुनीहरू षड्यन्त्रमा रत छन् अनि वनवास न्यायिक अधिकार पनि अटल बिहारीबाट खोज्नु कुन ठुलो कुरा भयो, यति धेरै मन्थरा र शकुनीहरू षड्यन्त्ररत छन् भनेर एकजना माननीयले भारतीय संसदमा बोल्नुभएको कुरा मैले स्मरण मात्रै गरेको। नेपालमा कस्तो ठ्याम्मै जस्ताको तस्तै लागू भएको देख्दाखेरि अचम्म लाग्छ। यति धेरै मन्थरा, यति धेरै शकुनीहरू षड्यन्त्ररत छन्, अनुचित ढङ्गले पासै फालेर जितेर ल्याएको सरकार होइन र यो गठबन्धन, पासै फालेको त हो नि। अब त्यस्तो सरकारले ल्याएको नीति कार्यक्रम कस्तो हुन्छ भन्दा त्यसैको प्रतिबिम्ब जस्तो छ। सभामुख महोदय, मैले अघि नै भने कस्तो अवस्थामा हामीले धेरै मेहनत गरेर निर्वाचन सम्पन्न गर्न परेको थियो र सफल भएका छौँ। र म खुसी व्यक्त गर्न चाहन्छु, निर्वाचन सम्पन्न भएको छ। म सम्पूर्ण आदरणीय मतदाताहरूलाई निर्वाचनमा कतिपयले त बाटो छेकेर जान पाउनु भएन, म दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूको बाटो छेकिएन, लोकतन्त्रको बाटो छेकियो, लोकतान्त्रिक मूल्य मान्यताको बाटो छेकियो, मर्यादाको बाटो छेकियो, अभ्यासको बाटो छेकियो। यहाँ गठबन्धनले सोचेको होला केही मतदाताको बाटो छेकियो भनेर। केही मतदाताको बाटो छेकिएको प्रश्न मात्रै होइन, यो प्रश्न लोकतान्त्रिक अभ्यासको बाटो, निर्वाचन प्रणालीको बाटो, अभ्यासको प्रक्रियाको बाटो छेकिएको, यो चान्चुने कुरा होइन। केही व्यक्ति, केही सय व्यक्ति, केही हजार व्यक्ति वा होला 1-2 लाखको बाटो छेकियो होला। प्रश्न त्यति मात्रै होइन। यसको अर्थ लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक प्रणालीमा हुने अभ्यासको घाँटी निमुठ्यो, बाटो छेकियो, अवरोध गरियो। प्रश्न त्यो। जसले मतदान गर्न पाउनुभयो उत्साहका साथ, त्यस्तो परिस्थितिमा पनि उत्साहका साथ मतदान गर्नुभयो, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु मतदानमा सहभागी हुनुभएकोमा। सम्पूर्ण विजयी जनप्रतिनिधिहरूलाई यस अवसरमा म बधाई भन्न चाहन्छु र सत्ता गठबन्धनले जे जस्तो सुकै हानिकारक नीति लिए तापनि स्थानीय तह जनताकोमा लोकतन्त्रको अनुभूति दिलाउने, जनतालाई सेवा सुविधा उपलब्ध गराउने, स्थानीय तह मार्फत विकासका कामहरूलाई अगाडि बढाउने, स्थानीय तहमा जनतालाई आइपरेका अप्ठ्यारा सुख दुःखहरूमा सहभागी हुने निकाय भएको हुनाले त्यसै उचाइका साथ फराकिलो मन र जनताका सेवक हौँ भन्ने भावनाका साथ काम गर्न म सबै निर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह पनि गर्न चाहन्छु। उहाँको कार्यकाल त्यसरी सफल रहोस् भन्ने पनि म शुभकामना भन्न चाहन्छु। मैले राज्यका संयन्त्रहरूको प्रयोग, धम्की त्रासको वातावरणका कुरा गरेँ। चुनावको सन्दर्भमा नेताजीहरूले यदि फलानालाई भोट नदिने हो भने देशमा दुर्घटना हुन्छ भनेर भन्नु। यहाँका बासिन्दाले यदि स्वेच्छाले खुरुक्क भोट फलानु ठाउँमा हाल्दैनन् भने देश दुर्घटनामा जान्छ। यदि खुरुक्क हाल्छन् भने म उत्साहित हुन्छु, गठबन्धन कायम रहन्छ आदि धम्कीको भाषा। जनतालाई धम्काउने, तर्साउने, देशलाई दुर्घटनामा पुर्याउने मान्छेले द्वन्द्वकाल सम्झिए, छोराछोरी विदेशिनु परेको सम्झिए, आतङ्क छाएको सम्झिए। भाषणका शब्द जसरी बाणको रूपमा निस्किँदै जान्छन्, जनता थर थर काम्दै जाने स्थिति बन्यो। मान्छे मारिएका, अङ्गभङ्ग भएका, अपहरण भएका, त्यही चितवनमा बोरामा हालेर घिसारी घिसारीकन मान्छेको हत्या गरिएका जस्ता कुराहरू मान्छेले झलझली सम्झिए। दुर्घटना दुर्घटना भनेपछि मान्छे फेरि एकपल्ट भयातुर भए। प्रलोभन बाँडियो, मैले भन्नु पर्दैन, पैसा बाँडियो, प्रलोभन बाँडियो, त्रास धम्की। कतिपय ठाउँमा रुखमा भोट नहाल्नेलाई बजेट पठाइँदैन। संयोगकै कुरा हो, डडेलधुरामा मेडिकल कलेज जाने भएछ। कुन पालिकामा कङ्ग्रेसले जित्या छ त्यसमा जाने होला, कहाँनिर जाने हो? धन अमरगढी जित्या छ कि छैन?
अमरगढी कङ्ग्रेसले जित्या भए त ठिकै छ, कुन कुनामा मेडिकल कलेज किन कङ्ग्रेसले जित्या छैन भने सम्माननीय प्रधानमन्त्रीजीको आफ्नै वडामा चाहिँ केही पनि जाने भएन, किनभने त्यहाँ रुखले जितेन क्या हो। लोकतन्त्रको हरिबिजोग योभन्दा के हुन्छ? खैर,